दर्शकवृन्द नमस्ते। केही गम्भीर र केही रोचक अन्तर्राष्ट्रिय सामग्रीहरूको सङ्गालो कार्यक्रम परिक्रमामा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक कार्यक्रम परिक्रमा लिएर प्रत्येक साता हामी यसै समयमा यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ। त दर्शकवृन्द, लागौँ यस साताका केही महत्त्वपूर्ण राजनीतिक घटना समेटिएको यो एक मिनेटको विकली राउन्डअपतर्फ।
अमेरिकाको लुजियाना राज्यको ब्याटन रुज सहरमा एकजना 29 वर्षीय अश्वेत युवाले लुकेर गोली हानी 3 जना श्वेत प्रहरी अधिकारीको हत्या गरेका छन्। घटनाको 10 दिन अघि मात्रै टेक्ससको डालसमा यसै गरी एक अश्वेत व्यक्तिले 5 जना प्रहरी अधिकारीको गोली हानी हत्या गरेका थिए। मालीको एउटा सैनिक केन्द्रमा हात हतियारले सुसज्जित एउटा समूहले आक्रमण गर्दा 17 जना सैनिक मारिएका छन् भने 30 जना घाइते भएका छन्। फ्रान्सको दक्षिण पूर्वी सहर निसमा 84 जनाको ज्यान जाने गरी गराइएको ट्रक आक्रमणका ड्राइभरको पूरा पहिचान खुलेको छ। ती ड्राइभर 31 वर्षीय ट्युनेसियन मूलका मोहम्मद लाहुवाई बहुलेल भएको फ्रेन्च प्रहरीले बताएको छ। पृथकतावादी संगठन हिजबुल मुजाहिद्दीनका 22 वर्षीय कमान्डर बुरहान वानी सेनाको कारवाहीमा मारिए यता भारत शासित कश्मीर अशान्त रहेको छ। 2 साताको अवधिमा भएका विरोध प्रदर्शनका क्रममा करिब 40 जना मारिएका छन् भने 3000 भन्दा बढी घाइते भएका छन्। नाइजेरियाको बोर्नो राज्यमा करिब 2,50,000 बालबालिका डरलाग्दो कुपोषणको शिकार भएको संयुक्त राष्ट्रसङ्घको बालबालिका सम्बन्धी एजेन्सी युनिसेफले जनाएको छ।
यी त भए साताभरिका घटनाको एक झलक। अब एकैछिन टर्कीतर्फ लागौँ। टर्कीमा भएको असफल कुको प्रयासपछि सेना, प्रहरी, न्यायाधीश, प्राध्यापक, शिक्षक लगायत गरी 50,000 भन्दा बढी मानिस कारवाहीमा परेका छन्। यो संख्या अझै बढ्न सक्ने बताइएको छ। आफू विरुद्ध कुको प्रयास भएपछि आक्रोशित राष्ट्रपति रिसेप तैयब एर्दोवानले सबै निकायमा रहेका विद्रोहको भाइरसलाई सखा पार्ने भन्दै व्यापक कारवाहीमा ओर्लिएका हुन्। अमेरिकामा स्वनिर्वासित जीवन बिताइरहेका टर्केली धर्मगुरु फतेउल्लाह गुलेन कुको मुख्य योजनाकार रहेको भन्दै एर्दोवानले गुलेनलाई सुपुर्दगी गर्न अमेरिकासँग बारम्बार माग गरिरहेका छन्। ठूलो संख्यामा भइरहेको प्रतिशोधात्मक कारवाहीले टर्कीलाई कहाँ पुर्याउने हो भन्ने आशंका समेत गर्न लागि छ।
बितेको साता टर्कीको राजनीतिले विश्वभरि नयाँ तरङ्ग ल्याइदिएको छ। अघिल्लो साता सेनाको एक समूहले असफल कुको प्रयास गरेपछि टर्कीको राजनीति अहिले नयाँ ढङ्गबाट अगाडि बढिरहेको छ। गएको शुक्रबार राति टेलिभिजनमा सेनाद्वारा एक बयान प्रसारण गर्दै टर्कीमाथि अब शान्ति काउन्सिलको नियन्त्रण रहेको र मुख्य स्थान र सहरहरूमा कर्फ्यू लगाई सत्ता सेनाको हातमा आएको बताइएको थियो। बयानमा टर्कीमा अबदेखि नयाँ संविधान पनि लागू हुने जानकारी दिइएको थियो। तर त्यति नै बेला राष्ट्रपति रिसेप तैयब एर्दोवानले मोबाइल मार्फत टर्क सिएनएनमा एउटा छोटो अन्तर्वार्ता दिँदै लोकतन्त्र जोगाउन टर्कीका जनतालाई तत्कालै सडकमा उत्रन आग्रह गर्नुभयो। त्यस्तै टर्कीका प्रधानमन्त्री बिनाली यिल्दिरामले पनि सत्ता अझै सरकारको नियन्त्रणमा रहेको र कु गर्ने सेनाको उक्त समूह विरुद्ध जनता सडकमा आउनुपर्ने बताउनु भएको थियो। आफ्ना राष्ट्रपति र प्रधानमन्त्रीको आग्रहलाई स्वीकार गर्दै इस्तानबुलसँगै राजधानी अङ्काराका जनता सेनासँगको मुठभेडमा ओर्लिए। यस क्रममा 250 भन्दा बढीले ज्यान गुमाउन पुगेका थिए। सत्ता हातमा लिएको सेनाको एउटा समूहले टर्कीका सेना प्रमुखलाई प्रहरी मुख्यालयभित्र नजरबन्दमा राखेको थियो। त्यस्तै राजधानी अङ्कारास्थित संसद भवनमा दुईवटा विस्फोट समेत गराएको थियो। राजधानी अङ्कारामा भारी गोलाबारीमा उत्रिएको सेनाका उक्त समूहले इस्तानबुल अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेको थियो भने टर्कीका सम्पूर्ण सञ्चार माध्यम र इन्टरनेट सेवा बन्द गरेको थियो। तर सेनाका उक्त समूहको कु धेरै समय चल्न सकेन। 8 घण्टापछि नै टर्की सरकारले स्थितिलाई नियन्त्रणमा लिँदै सेनाका उक्त समूहलाई घुँडा टेक्न बाध्य बनायो। असफल कुपछि असीमित लोकप्रियता कमाएका राष्ट्रपति एर्दोवान त्यसपछि सेनाभित्र रहेको भाइरसको सफाया गर्ने भन्दै कारवाहीमा उत्रिए। टर्की सरकारले अहिलेसम्म कुमा संलग्न भएको भन्दै विभिन्न क्षेत्रका 50,000लाई कारवाही गरिसकेको छ। कारवाहीमा पर्नेमा सेनाबाहेक मन्त्रालयका कर्मचारी, विश्वविद्यालयका प्राध्यापक र डिन तथा सञ्चारकर्मी पनि छन्। त्यस्तै त्यहाँका 6000 भन्दा बढी विद्यालय पनि बन्द गरिएका छन्। सत्ता हत्याउने प्रयासलाई देशद्रोही कार्यको संज्ञा दिँदै एर्दोवानले यसको मुख्य योजनाकार अमेरिकामा बस्दै आएका टर्किस धर्मगुरु फतुल्लाह गुलेन रहेको भन्दै अमेरिका सामु गुलेनको सुपर्दगीको माग गरेका छन्।
उता गुलेनले भने टर्कीमा भएको घटनासँग आफ्नो कुनै सम्बन्ध नरहेको भन्दै एर्दोगानको आरोपको खण्डन गरेका छन्। अमेरिकाले पनि गुलेनको आतंकवादी समूहसँग संलग्नता रहेको भए त्यसलाई पुष्टि गर्न टर्कीलाई चुनौती दिएको छ। असफल कुपछि टर्कीका जनतामाझ व्यापक राष्ट्रवादी छवि बनाउन सफल एर्दोगानले टर्कीमा 3 महिनाका लागि सङ्कटकाल नै लगाएका छन्। टर्कीले संविधान संशोधन गर्दै मृत्युदण्डको पुनर्व्यवस्था गर्ने सङ्केत पनि गरेको छ। तर टर्कीले मृत्युदण्डको पुनर्व्यवस्था गरे युरोपियन युनियनमा प्रवेश नपाउने ब्रसेल्सले स्पष्ट पारिसकेको छ। असफल कु पश्चात जनताको असीमित साथ पाएपछि एर्दोगानका राजनीतिक कदम तानाशाह उन्मुख त भएनन् भन्ने प्रश्न अहिले टर्कीमा उठ्न थालेको छ। आलोचकले एर्दोगानले यस अवसरलाई संविधान संशोधन मार्फत आफ्ना अधिकारमा थप वृद्धि गर्न प्रयोग गर्ने शङ्का समेत गरेका छन्।
कुपछिको टर्कीको चर्चापछि अब एकैछिन चर्चा अमेरिकाको। डोनाल्ड ट्रम्प अमेरिकामा आगामी नोभेम्बर महिनामा हुने राष्ट्रपतीय निर्वाचनका लागि रिपब्लिकन पार्टीको टिकट हात पार्न सफल भएका छन्। ओहायोको क्लिभल्यान्डमा भएको रिपब्लिकन पार्टीको राष्ट्रिय सम्मेलनले ट्रम्पलाई पार्टीको आधिकारिक उम्मेद्वार चयन गरेको हो। इन्डियाना राज्यका गभर्नर माइक पेन्स ट्रम्पका रनिङ मेट अर्थात् उपराष्ट्रपति पदका उम्मेद्वार हुनेछन्। अर्बपति रियल स्टेट व्यापारी ट्रम्प चुनावी अभियानको प्रारम्भदेखि नै विवादास्पद पात्रका रूपमा रहँदै आएका छन्। उनको मनोनयनको विषयलाई लिएर रिपब्लिकन पार्टीभित्रै पनि निकै विवाद रहँदै आएको थियो र अझै पनि छ। पूर्व राष्ट्रपतिहरूदेखि लिएर पार्टीका कतिपय वरिष्ठ नेताहरू अहिले पनि ट्रम्पको विरोधमा रहेका छन्। पार्टीको मनोनयन हात पारे पनि ट्रम्पका आगामी दिन सहज भने छैन।
अन्ततोगत्वा डोनाल्ड ट्रम्पले राष्ट्रपति पदका लागि रिपब्लिकन पार्टीको आधिकारिक उम्मेदवारी हात पारेका छन्। खैरो कपाल, गोरो अनुहार र प्याच्च केही अनपेक्षित बोली हाल्ने पो हुन् कि जस्तो भावभङ्गीमा बोकेका चर्चित तर विवादास्पद व्यक्तित्वका धनी ट्रम्प रिपब्लिकन पार्टीको आधिकारिक अनुहार बन्लान् भन्ने कुरामा धेरैलाई दुविधा थियो। ककस र प्राइमरीका भिडन्तमा एकपछि अर्को विवादास्पद र छुच्चा अभिव्यक्तिबाट ट्रम्पले धेरैलाई चिड्याए, धेरैको मन दुखाए र पार्टीभित्रैकै धेरैलाई आफ्नो विरोधी बनाए। तर यही विवादास्पद अभिव्यक्ति र क्रियाकलापले कुनै समय रियल टिभी सोका होस्टको भूमिका समेत निर्वाह गरेका यी अर्बपति रियल स्टेट डेभलपरलाई बिस्तारै चर्चाको शिखरमा पुर्याउँदै लग्यो। फेब्रुअरी 1बाट सुरु भएको ककस र प्राइमरी प्रतियोगिता मेको अन्त्यसम्म आइपुग्दा नपुग्दै ट्रम्पले आफ्ना करिब एक दर्जन प्रतिद्वन्दीलाई एकपछि अर्को गरी पाखा लगाए र अन्ततोगत्वा यसै साता भएको रिपब्लिकन पार्टीको राष्ट्रिय सम्मेलनबाट आधिकारिक उम्मेदवारी हासिल गर्न सफल भए। राष्ट्रिय सम्मेलन चल्दै गर्दा नेभर ट्रम्पका अभियन्ता र पार्टी प्रतिनिधिहरूले नै उनलाई आधिकारिक उम्मेदवार बन्न अन्तिम कसरत गरे पनि त्यो विफल भयो। पार्टीको आधिकारिक उम्मेदवारी हासिल गर्नुले मात्रै ट्रम्पको जित पटक्कै सुनिश्चित गर्दैन। नोभेम्बर 8मा हुने राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीकी सशक्त उम्मेदवार हिलरी क्लिन्टनसँग उनले भिड्नु पर्नेछ। तर विभाजित पार्टीभित्र ठुलो शक्तिका साथ उनी कसरी महासङ्ग्राममा भिड्लान्, यो नै सबैभन्दा ठुलो चुनौती छ। ट्रम्पले पार्टीको आधिकारिक उम्मेदवारी त हासिल गरे, तर पूर्व राष्ट्रपति लगायत पार्टीका वरिष्ठ नेता उनको समर्थनमा छैनन्। पूर्व राष्ट्रपतिद्वय पिता जर्ज एच.डब्ल्यू बुस र छोरा जर्ज डब्ल्यू बुस दुवैले ट्रम्पको समर्थन गर्न अस्वीकार मात्र गरेनन्, पार्टीको राष्ट्रिय सम्मेलन नै बहिष्कार गरे। ओहायोका गभर्नर तथा ट्रम्पका पूर्व प्रतिद्वन्दी जोन कसिच, अघिल्लो पटकका राष्ट्रपति पदका उम्मेदवार मिट रोम्नीले पनि सम्मेलन बहिष्कार गरे। यति मात्रै होइन, ट्रम्पका सशक्त प्रतिद्वन्दी रहेका टेड क्रुजले आधिकारिक उम्मेदवार मनोनयन भएकोमा त बधाई दिए, तर उनीप्रति आफ्नो समर्थन जनाएनन्। महिनौ लामो चुनावी अभियानका क्रममा ट्रम्पले आप्रवासी, मुस्लिम, महिला, विदेश नीति जस्ता संवेदनशील मुद्दामाथि राखेका विवादास्पद भनाइले मतदातालाई चिड्याएको त छ नै, पार्टी पङ्क्ति पनि एक ढिक्का भएर पछि नलाग्दा ट्रम्पलाई नोभेम्बर 8मा हुने निर्वाचनमा फलामको चिउरा चपाउनु जस्तो हुन सक्छ।
In this room has ever watched or seen. This administration has failed America's inner cities.
कार्यक्रम परिक्रमामा बेला भएको छ पहिलो ब्रेकको। हामीसँग रोचक अनि चाखलाग्दा गतिविधि बाँकी नै छन्, कतै नजानुहोला।